Thank you. रात्रिकालीन दर्शन नमस्ते धरान। म कसैलाई यहाँ हराउन कसैलाई जिताउन आएको होइन। मभन्दा तपाईँहरू बुद्धिमानी हुनुहुन्छ, विवेकशील हुनुहुन्छ। 21 गते थाहा हुन्छ अशोक राईको जित हुन्छ कि हुँदैन, त्यो विश्वास छ मलाई। र म यहाँको भोटर्स पनि होइन। यहाँ म हुर्केर यो क्षेत्रलाई मैले आधारभूमि मानेर मैले सङ्गीतको यात्रा सुरु गरेको यो ठाउँ धरान हो। र मभन्दा तपाईँहरू धेरै जान्ने हुनुहुन्छ, धेरै शिक्षित हुनुहुन्छ, कसलाई भोट हाल्ने कसलाई नहाल्ने। एउटा कुरा मलाई भन्न मन लाग्यो, धेरै मान्छेहरूले अशोक राई बिग्रेर सङ्घीय समाजमा गएको हो रे भन्ने मान्छेहरू मैले धेरै सुने अनि मलाई हाँस उठ्यो। आफ्नो जिन्दगीको झन्डै झन्डै आधा वर्ष नेकपा एमालेमा बिताएर एमालेको लागि त्यत्रो ठुलो बाटो खनेर जहिले पनि केन्द्रीय सदस्यमा सबैभन्दा धेरै भोट ल्याउने मान्छे, केन्द्रीय सदस्यमा जहिले पनि भोट धेरै ल्याउने, केपी ओली भन्दा धेरै भोट, माधव कुमार नेपाल भन्दा धेरै भोट, अनि त्यस्तो धेरै ठुलो बाटो खनेको सङ्गठन गरेको मान्छेलाई त्यत्रो भोट ल्याउने पार्टीमा तर केन्द्रीय सदस्य बाहेक उहाँको त्यहाँ पदै भएन। त्यत्रो बाटो खनेको साथीहरूले बाटो खनेको जस पनि लगाएन। अहिले आएर 4-5 वर्षमा उहाँले बाटो खन्नु भएको छ। उहाँले त्यत्रो बाटो खन्नुभयो, उहाँले मेरो बाटो हाम्रो बाटो, बाटो भनेको साझा हो भन्न पनि पाउनु भएन। तर अहिले 5 वर्षभित्रमा हामीलाई बाटो खनिदिँदै हुनुहुन्छ र त्यो बाटो साझा हुनेछ, त्यो बाटो हाम्रो हुनेछ। म धेरै बोल्दिनँ किनभने म बोल्ने मान्छे पनि होइन, म गीत गाउने मान्छे हो। अर्को कुरा मलाई लाग्छ, तपाईँहरूलाई थाहा छ उहाँ पहिचानवादी हुनुभयो अरे। पहिचान केलाई भनिन्छ उहाँहरूलाई थाहा होला। काठमाडौँमा हेर्नुहोस्, हाम्रो पुर्खालाई धरी छोडिएको छैन। अहिले चिहानमा पहिले हामी मर्दा पढ्दा चिहानमा जान्थ्यौँ, पशुपतिमा गाड्थ्यौँ। अहिले पशुपतिमा हाम्रो त्यहाँ स्थान छैन। कसले गर्दैछ त्यो काम तपाईँहरूलाई सम्पूर्णलाई थाहा छ। भुलेर पनि तपाईँहरू त्यस्तालाई साथ नदिनुहोस्। हाम्रो पुर्खाको त चिहानलाई नछोड्ने मान्छेहरू हामीलाई कसरी छोड्न? अहिले त तपाईँलाई थाहा छ तिनकुनेमा जग्गा छ, त्यो कारणले तपाईँको पुर्खा हाम्रा आफन्तहरू मरेको खण्डमा त्यहाँ लान्छौँ। भोलि त्यो पशुपतिनाथ हुँदै यहाँ आएर फेरि तपाईँहरूलाई यो गाड्ने ठाउँ छैन भन्यो भने तपाईँहरूको लास हाम्रो आत्मा कहाँ लगेर गाड्नुहुन्छ? तपाईँहरूलाई क्वेसन छ, यो चिजको रक्षा गर्ने एउटै मात्र व्यक्तित्व, एउटै मात्र पार्टी भनेको सङ्घीय समाजवादी पार्टी र अशोक राई हो। हाम्रो अत्यन्त योग्य उम्मेद्वार हाम्रो लागि लड्ने अशोक राईज्यूलाई अत्याधिक बहुमतले जिताउन आग्रह गर्छु म। मलाई थाहा छ यो जित सुनिश्चित भइसकेको छ, खालि विजय जुलुस मनाउन मात्र बाँकी छ। र मैले सुने धेरै मान्छेहरूले कि पूर्व प्रधानमन्त्री केपी ओलीज्यूले भन्नुभयो अरे कि मेसी छ हाम्रोमा, हाम्रो टिममा मेसी हो म भनेको। उहाँलाई थाहा भएन छ त्यत्रो कालखण्डमा अशोक राईले नेमारले जस्तो स्वराजले जस्तो पास दिएर मात्र उहाँले गोल लगाउनु भएको हो। हाम्रो टिममा रोनाल्डो जस्तो पनि खेलाडी छ भन्ने उहाँलाई स्टार गर्छ भन्ने थाहा भएन। र मैले अघि पनि विनम्र अनुरोध गरेँ, म कसैलाई हराउन र कसैलाई जिताउन आएको होइन। तर यदि यो पटक अशोक राईले हार्नुभयो भने हाम्रो सपना हामीहरू सम्पूर्ण हार्नेछौँ, चेतना भया। आशा छ त्यो भोट, त्यो अमूल्य मत, सुअवसर यो पटक मात्र हुनेछ। तपाईँले आफूलाई चिन्ने कोसिस गर्नुहोला, पछि गएर ढिला भयो भने तपाईँको सन्तानले तपाईँलाई धिक्कार्नेछ। त्यसको लागि मेरो बाबामा मर्दिरहेछ होला। तपाईँहरू मजा लिइरहनु भएको छ? नमस्ते धरान। म कसैलाई यहाँ हराउन कसैलाई जिताउन आएको होइन। मभन्दा तपाईँहरू बुद्धिमानी हुनुहुन्छ, विवेकशील हुनुहुन्छ। 21 गते थाहा हुन्छ अशोक राईको जित हुन्छ कि हुँदैन, त्यो विश्वास छ मलाई। र म यहाँको भोटर्स पनि होइन। यहाँ म हुर्केर यो क्षेत्रलाई मैले आधारभूमि मानेर मैले सङ्गीतको यात्रा सुरु गरेको यो ठाउँ धरान हो। र मभन्दा तपाईँहरू धेरै जान्ने हुनुहुन्छ, धेरै शिक्षित हुनुहुन्छ, कसलाई भोट हाल्ने कसलाई नहाल्ने। एउटा कुरा मलाई भन्न मन लाग्यो, धेरै मान्छेहरूले अशोक राई बिग्रेर सङ्घीय समाजमा गएको हो रे भन्ने मान्छेहरू मैले धेरै सुने अनि मलाई हाँस उठ्यो। आफ्नो जिन्दगीको झन्डै झन्डै आधा वर्ष नेकपा एमालेमा बिताएर एमालेको लागि त्यत्रो ठुलो बाटो खनेर जहिले पनि केन्द्रीय सदस्यमा सबैभन्दा धेरै भोट ल्याउने मान्छे, केन्द्रीय सदस्यमा जहिले पनि भोट धेरै ल्याउने, केपी ओली भन्दा धेरै भोट, माधव कुमार नेपाल भन्दा धेरै भोट। अनि त्यस्तो धेरै ठुलो बाटो खनेको सङ्गठन गरेको मान्छेलाई त्यत्रो भोट ल्याउने पार्टीमा तर केन्द्रीय सदस्य बाहेक उहाँको त्यहाँ पदै भएन। त्यत्रो बाटो खनेको साथीहरूले बाटो खनेको जस पनि लगाएन। अहिले आएर 4-5 वर्षमा उहाँले बाटो खन्नु भएको छ। उहाँले त्यत्रो बाटो खन्नुभयो, उहाँले मेरो बाटो हाम्रो बाटो, बाटो भनेको साझा हो भन्न पनि पाउनु भएन। तर अहिले 5 वर्षभित्रमा हामीलाई बाटो खनिदिँदै हुनुहुन्छ र त्यो बाटो साझा हुनेछ, त्यो बाटो हाम्रो हुनेछ। म धेरै बोल्दिनँ किनभने म बोल्ने मान्छे पनि होइन, म गीत गाउने मान्छे हो। अर्को कुरा मलाई लाग्छ, तपाईँहरूलाई थाहा छ उहाँ पहिचानवादी हुनुभयो अरे। पहिचान केलाई भनिन्छ उहाँहरूलाई थाहा होला। काठमाडौँमा हेर्नुहोस्, हाम्रो पुर्खालाई धरी छोडिएको छैन। अहिले चिहानमा पहिले हामी मर्दा पढ्दा चिहानमा जान्थ्यौँ, पशुपतिमा गाड्थ्यौँ। अहिले पशुपतिमा हाम्रो त्यहाँ स्थान छैन। कसले गर्दैछ त्यो काम तपाईँहरूलाई सम्पूर्णलाई थाहा छ। भुलेर पनि तपाईँहरू त्यस्तालाई साथ नदिनुहोस्। हाम्रो पुर्खाको त चिहानलाई नछोड्ने मान्छेहरू हामीलाई कसरी छोड्नु? अहिले त तपाईँहरूलाई थाहा छ तिनकुनेमा जग्गा छ, त्यो कारणले तपाईँहरूको पुर्खा हाम्रा आफन्तहरू मरेको खण्डमा त्यहाँ लान्छौँ। भोलि त्यो पशुपतिनाथ हुँदै यहाँ आएर फेरि तपाईँहरूलाई यो गाड्ने ठाउँ छैन भन्यो भने तपाईँहरूको लास हाम्रो आत्मा कहाँ लगेर गाड्नुहुन्छ? तपाईँहरूलाई क्वेसन छ, यो चिजको रक्षा गर्ने एउटै मात्र व्यक्तित्व, एउटै मात्र पार्टी भनेको सङ्घीय समाजवादी पार्टी र अशोक राई हो। अर्को कुरा, यो चाहिँ अहिले लोकतान्त्रिक गठबन्धन भएको कारणले मेरो अत्यन्त मिल्ने दाजु खेलाडी तपाईँहरूको सर्वविदित छ, उहाँको कारणले धरानमा त्यति ठुलो रङ्गशाला बनेको छ। किशोर राईज्यू, कटवाल सर, ख क्षेत्र ख, एकको ख, एकको क किशोर राईज्यूलाई र प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा तपाईँहरूको हाम्रो अत्यन्त योग्य उम्मेद्वार हाम्रो लागि लड्ने अशोक राईज्यूलाई अत्याधिक बहुमतले जिताउन आग्रह गर्छु। मलाई थाहा छ यो जित सुनिश्चित भइसकेको छ, खालि विजय जुलुस मनाउन मात्र बाँकी छ। र मैले सुने धेरै मान्छेहरूले कि पूर्व प्रधानमन्त्री केपी ओलीज्यूले भन्नुभयो अरे कि मेसी छ हाम्रोमा, हाम्रो टिममा मेसी हो म भनेको। उहाँलाई थाहा भएन छ त्यत्रो कालखण्डमा अशोक राईले नेमारले जस्तो स्वराजले जस्तो पास दिएर मात्र उहाँले गोल लगाउनु भएको। हाम्रो टिममा रोनाल्डो जस्तो पनि खेलाडी छ भने उहाँलाई स्ट्राइकर छ भन्ने थाहा भएन। र मैले अघि पनि विनम्र अनुरोध गरेँ, म कसैलाई हराउन र कसैलाई जिताउन आएको होइन। तर यदि यो पटक अशोक राईले हार्नुभयो भने हाम्रो सपना हामीहरू सम्पूर्ण हार्नेछौँ, चेतना भया। आशा छ त्यो भोट, त्यो अमूल्य मत, सुअवसर यो पटक मात्र हुनेछ। तपाईँले आफूले चिन्ने कोसिस गर्नुहोला, पछि गएर ढिला भयो भने तपाईँको सन्तानले तपाईँलाई धिक्कार्नेछ। त्यसको लागि मेरो बाबामा गल्ती गर्छु। Thank you. रात्रिकालीन दर्शन नमस्ते धरान। म कसैलाई यहाँ हराउन कसैलाई जिताउन आएको होइन। मभन्दा तपाईँहरू बुद्धिमानी हुनुहुन्छ, विवेकशील हुनुहुन्छ। 21 गते थाहा हुन्छ अशोक राईको जित हुन्छ कि हुँदैन, त्यो विश्वास छ मलाई। र म यहाँको भोटर्स पनि होइन, यहाँ म हुर्केर यो क्षेत्रलाई मैले आधारभूमि मानेर मैले सङ्गीतको यात्रा सुरु गरेको यो ठाउँ धरान हो। र मभन्दा तपाईँहरू धेरै जान्नुहुन्छ, धेरै शिक्षित हुनुहुन्छ, कसलाई भोट हाल्ने कसलाई नहाल्ने। एउटा कुरा मलाई भन्न मन लाग्यो, धेरै मान्छेहरूले अशोक राई बिग्रेर सङ्घीय समाजमा गएको हो रे भन्ने मान्छेहरू मैले धेरै सुने अनि मलाई हाँस उठ्यो। आफ्नो जिन्दगीको झन्डै झन्डै आधा वर्ष नेकपा एमालेमा बिताएर एमालेको लागि त्यत्रो ठुलो बाटो खनेर जहिले पनि केन्द्रीय सदस्यमा सबैभन्दा धेरै भोट ल्याउने मान्छे, केन्द्रीय सदस्यमा जहिले पनि भोट धेरै ल्याउने, केपी ओली भन्दा धेरै भोट, माधव कुमार नेपाल भन्दा धेरै भोट। अनि त्यस्तो धेरै ठुलो बाटो खनेको सङ्गठन गरेको मान्छेलाई त्यत्रो भोट ल्याउने पार्टीमा तर केन्द्रीय सदस्य बाहेक उहाँको त्यहाँ पदै भएन। त्यत्रो बाटो खनेको साथीहरूले बाटो खनेको जस पनि लगाएन।
अहिले आएर 4-5 वर्षमा उहाँले बाटो खन्नु भएको छ। उहाँले त्यत्रो बाटो खन्नुभयो, उहाँले मेरो बाटो हाम्रो बाटो, बाटो भनेको साझा हो भन्न पनि पाउनु भएन। तर अहिले 5 वर्षभित्रमा हामीलाई बाटो खनिदिँदै हुनुहुन्छ र त्यो बाटो साझा हुनेछ, त्यो बाटो हाम्रो हुनेछ। म धेरै बोल्दिनँ किनभने म बोल्ने मान्छे पनि होइन, म गीत गाउने मान्छे हो। अर्को कुरा मलाई लाग्छ, तपाईँहरूलाई थाहा छ उहाँ पहिचानवादी हुनुभयो अरे। पहिचान केलाई भनिन्छ उहाँहरूलाई थाहा होला। काठमाडौँमा हेर्नुहोस्, हाम्रो पुर्खालाई धरी छोडिएको छैन। अहिले चिहानमा पहिले हामी मर्दा पढ्दा चिहानमा जान्थ्यौँ, पशुपतिमा गाड्थ्यौँ। अहिले पशुपतिमा हाम्रो त्यहाँ स्थान छैन। कसले गर्दैछ त्यो काम तपाईँहरूलाई सम्पूर्णलाई थाहा छ। भुलेर पनि तपाईँहरू त्यस्तालाई साथ नदिनुहोस्। हाम्रो पुर्खाको त चिहानलाई नछोड्ने मान्छेहरू हामीलाई कसरी छोड्न? अहिले त तपाईँहरूलाई थाहा छ, तिनकुनेमा जग्गा छ। त्यो कारणले तपाईँको पुर्खा हाम्रा आफन्तहरू मरेको खण्डमा त्यहाँ लान्छौँ। भोलि त्यो पशुपतिनाथ हुँदै यहाँ आएर फेरि तपाईँहरूलाई यो गाड्ने ठाउँ छैन भन्यो भने तपाईँहरूको लास हाम्रो आत्मा कहाँ लगेर गाड्नुहुन्छ? तपाईँहरूलाई क्वेसन छ, यो चिजको रक्षा गर्ने एउटै मात्र व्यक्तित्व, एउटै मात्र पार्टी भनेको सङ्घीय समाजवादी पार्टी र अशोक राई हो। हाम्रो अत्यन्त योग्य उम्मेद्वार हाम्रो लागि लड्ने अशोक राईज्यूलाई अत्याधिक बहुमतले जिताउन आग्रह गर्छु म। मलाई थाहा छ यो जित सुनिश्चित भइसकेको छ, खालि विजय जुलुस मनाउन मात्र बाँकी छ। र मैले सुने धेरै मान्छेहरूले कि पूर्व प्रधानमन्त्री केपी ओलीज्यूले भन्नुभयो अरे कि मेसी छ हाम्रोमा, हाम्रो टिममा मेसी हो म भनेको। उहाँलाई थाहा भएन छ त्यत्रो कालखण्डमा अशोक राईले नेमारले जस्तो स्वराजले जस्तो पास दिएर मात्र उहाँले गोल लगाउनु भएको हो। हाम्रो टिममा रोनाल्डो जस्तो पनि खेलाडी छ भने उहाँलाई स्टार गर्छ भन्ने थाहा भएन। र मैले अघि पनि विनम्र अनुरोध गरेँ, म कसैलाई हराउन र कसैलाई जिताउन आएको होइन। तर यदि यो पटक अशोक राईले हार्नुभयो भने हाम्रो सपना हामीहरू सम्पूर्ण हार्नेछौँ, चेतना भया। आशा छ त्यो भोट, त्यो अमूल्य मत, सुअवसर यो पटक मात्र हुनेछ। तपाईँले आफूलाई चिन्ने कोसिस गर्नुहोला, पछि गएर ढिला भयो भने तपाईँको सन्तानले तपाईँलाई धिक्कार्नेछ। त्यसको लागि मेरो बाबामा नदिनु होला। तपाईँहरू मजा लिइरहनु भएको छ?